वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
त्यो क्रिप्टो करेन्सी भन्नुभयो भने त्यो बाटो अर्को हो। त्यो बाटोमा अहिले हामी नेपाली छुन पनि चाहन्नौँ। राष्ट्र ब्याङ्कले त नेपाली नागरिक चाहे त्यो स्वदेशमा हो चाहे विदेशमा पनि बस्ने कुनै पनि नेपाली नागरिकले क्रिप्टोमा गरेको लगानीलाई अवैध मानेको छ, होइन? त्यस कारणले गैर कानुनी हो, त्यो गर्न मिल्दैन। त्यस कारणले त्यो पाटोमा नजाउँ। त्यो गरेको पनि कारण छ, फेरि किन रोकिदिया भनेर धेरै साथीहरूले भन्नुहुन्छ। हामी सेयर बजारमा लगानी गरेको यहीँ भएको कम्पनी देखेको नेटवर्क बुक भ्यालु भएको कम्पनीमा गरेको लगानी त डुब्यो भने चाहिँ नसकेर सरकार र राष्ट्र ब्याङ्कलाई र नियमनकारी निकायलाई गाली गर्दै हिँड्छौँ भने क्रिप्टोको फ्लक्चुएसन एकदमै धेरै छ। तपाईँ बिटकोइनको रेट हेर्नुहोस्, होइन, कुनै बेलामा $9 आएको कहाँ 68,000 92,000 पुग्छ। त्यस कारण त्यो फ्लक्चुएसनको रिस्क लिन सक्ने क्यापासिटी चाहिँ नेपाली हाम्रो क्यापासिटी छैन। त्यस कारणले नभएको चिजमा नलागौँ भनेर नै रेस्ट्रिक्ट गरे हुनुपर्छ भन्ने मेरो धारणा हो। अब यो भयो क्रिप्टोको कुरा। बाँकी अर्को डिजिटल करेन्सीको कुरा, सिबिडिसीको कुरा गर्दा सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको कुरामा तपाईँले आजभन्दा 3-4 वर्षै पहिला हो, 4 वर्ष पहिला चाहिँ राष्ट्र ब्याङ्कले पनि मोनिटरी पोलिसी मार्फतै पनि यो सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको कन्सेप्ट अवधारणा ल्याएर आएको छ। त्यसमा वर्कआउट पनि भइराखेको छ। अब केही समयमा आउला पनि, त्यो फ्युचर त त्यही नै हो। हेर्नुहोस्, अब फ्युचर चाहिँ डिजिटलै हो। हामी त कुरा गर्छौँ कि करेन्सी मात्र होइन, हामी त आजभन्दा 20 वर्षपछि ब्याङ्क पनि ब्रान्च भएको मान्छेहरू भएको भन्दा पनि सबै युनिभर्समै हुन्छ।
टोटल्ली हो।
किन भन्दा अब फ्युचर डिजिटलै हो। त्यस कारणले त्यो डिजिटल फ्युचरलाई चलाउनुको लागि डिजिटल करेन्सी आउँछ नै। र त्यो भनेको चाहिँ कस्तो हो त भन्दा फेरि त्यो भनेको क्रिप्टो करेन्सी जस्तो त्यो प्राइस फ्लक्चुएसन हुने होइन। सिम्पल कुरा के हो त भन्दाखेरि तपाईँको आज 1000को नोट चाहिँ आज तपाईँसँग नेपाल राष्ट्र ब्याङ्कले यसको मूल्य भुक्तानी माग्न आएमा 1000 तुरुन्त दिनेछ भनेर गभर्नरले साइन गरेको जुन करेन्सी इस्यु गर्छ त्यसको ठाउँमा डिजिटल करेन्सी युज गर्छ।
हामी हुँदा हुँदै भौतिक रूपमा अफिसै इस्टाब्लिस गर्न नपर्ने स्थितिसम्म पुग्न सक्छौँ।
भन्दैछु म, त्यसकारण गर्छौँ।
घर घरमा बसेर सबले चाहिँ त्यही सर्भिस।
वित्तीय शिक्षा।